भएन। अनि त्यो पङ्क्ति नै तयार नभइसकेपछि अब त्यसलाई चाहिँ यो महाधिवेशनको अन्तिम अन्तिम बेलामा अलि अन्यथा ढङ्गले लानुभन्दा सहमतिबाटै लानु राम्रो देखियो। त्यसकारणले सहमति जेमा पुग्यो त्यसैमा टुङ्ग्यायौँ हामीले। अब अहिले जे जे खालको परिस्थिति बनेको छ त्यसलाई हामीले समाधान गर्छौँ, पार्टीले समाधान गर्न सक्छ। विधिकै कुरा हो यो, अरू केही पनि होइन, विधिको कुरा हो। त्यसमा महाधिवेशन चाहिँ एक मतोले सहमत भइसकेपछि र यो विधिबाट जाने भन्ने कुरा सहमत भइसकेपछि विधिलाई पालन गर्दा चाहिँ सबै नेताहरू जति छौँ हामीहरू, त्यो नेताहरूले कलेक्टिभली सोच्नुपर्छ, सामूहिक रूपले यो पार्टीको सर्वोत्तम हित के हो त, र त्यो सर्वोत्तम हितलाई ध्यानमा राखेर सबै पक्षलाई एकदमै सन्तुलनका साथमा समेटेर सबैलाई प्रतिनिधित्व गरेर एउटा यस्तो केन्द्रीय कमिटी हामीले निर्माण गर्न सक्नुपर्छ अथवा टुङ्ग्याउन सक्नुपर्छ जसले समग्र पार्टीलाई नेतृत्व गर्न सकोस्। र एकातिर
अब अहिले 93 जना घोषणा गर्नुभएको छ, 299 बनाउनु छ, त्यो चाहिँ कहिलेसम्म टुङ्ग्याउनु छ?
यो त अब 3-4 दिनमा टुङ्गिन्छ। यसको बारेमा एकदम घनीभूत रूपले काम भइरहेको छ। प्रत्येक प्रदेशहरूबाट हामीले यो जुन विधि निर्धारण गरेका छौँ, पार्टीको महाधिवेशनले नै जुन विधान तय गरेको छ, त्यो विधानले तय गरेको विधि बमोजिम जस्तो हामीले अब 33% महिला हामीले ल्याउनै पर्छ। हामीले 25 देखि 45 वर्षका युवाहरूलाई हामीले ल्याउनै पर्छ, उनीहरूलाई निश्चित कोटा हामीले तोकेका छौँ। त्यस्तै गरेर समावेशिता हामीले गर्नै पर्छ, सबै चाहे त्यो जनजाति होस्, मधेसी होस्, अरू अल्पसङ्ख्यकहरू हुन्, विभिन्न हुन्, ती कुरालाई पनि हामीले ल्याउनै पर्छ। यी सबै कुराहरूलाई समेट्दै अब केन्द्रीय कमिटीमा बाँकी रहेका जो सदस्यहरू छन् ती सदस्यहरूको बारेमा प्रत्येक अहिले यो प्रदेशले चाहिँ वर्कआउट गरिरहेको छ। सकेसम्म हामी प्रदेशमा नै सहमति गर्छौँ र लिस्ट बनाउँछौँ, अनि त्यसको आधारमा चाहिँ
त्यसरी सहमति गर्दाखेरि क्षमतावान जस्तो युवा महिलाको सहभागिता सबैको समेट्न त पर्यो, तर योग्य मान्छे नै आउँछन् भन्ने ग्यारेन्टी हुन्छ?
हो त्यो हिसाबले अब मान्छेले मेरो मान्छे लान्छु, यो गुटको मान्छे लान्छु भन्यो भने आउँदैनन्, होइन? तर त्यो गुटवादी मनोवृत्ति, व्यक्तिवादी मनोवृत्ति र पार्टीलाई म कब्जा गर्छु भन्ने मनोवृत्तिबाट मुक्त भएर यो कम्युनिस्ट पार्टी हो, यो श्रमिक वर्गको पार्टी हो, मैले यसलाई एउटा क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाउनुपर्छ र त्यसको लागि हाम्रो पङ्क्तिभित्र भएसम्म सबभन्दा योग्य, क्षमतावान, पार्टीप्रति दृढ, क्रान्तिप्रति दृढ, अनुशासित, सक्रिय र आफ्नो कार्यक्षेत्र जो तोकिएको हुन्छ त्यो कार्यक्षेत्रमा दृढतापूर्वक काम गर्न सक्ने ती मान्छेहरूलाई
त्यो सक्ने खालको यहाँले भने जस्तो ल्याउने, जसरी त्यो कार्यकर्ता नेतामा त्यो रास आइरहेछ नि, त्यो रासले गर्दाखेरि त्यो सम्भावना देखिन्छ त?
त्यसको लागि त नेतृत्वले अलिक बढी जोड दिनुपर्ने हुन्छ र आवश्यक मापदण्डलाई ठिक ढङ्गले पालना गर्नुपर्ने हुन्छ र अरू कतिपय मान्छेहरूका आग्रहभन्दा माथि उठ्नुपर्छ।
कठोर हुनु पर्यो,
मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि काम गर्ने बेलामा के पनि नगर्ने, काठमाडौँ बाहेक कतै पनि जाँदै नजाने, कार्यक्षेत्रमा कहिल्यै नपुग्ने, तर महाधिवेशनमा आएर जब पद प्राप्ति गर्ने बेला हुन्छ त्यहाँ चाहिँ छोड्दै नचढ्ने हो।
होडबाजी।
यो खालको मनोवृत्ति भनेको नै निम्न पुँजीवादी मनोवृत्ति हो, ठग मनोवृत्ति हो। यो ठग मनोवृत्तिबाट पार्टी पङ्क्तिलाई राम्रो ढङ्गले नेतृत्वले सम्झाएर बुझाएर रूपान्तरित गर्न सक्नुपर्छ, अनि मात्रै ठिक सन्तुलित आउँछ।
यो दशौं कम्युनिस्ट आन्दोलनको हिसाबले दशौं राष्ट्रिय महाधिवेशन, तर विद्रोह गरेपछिको पहिलो महाधिवेशन, त्यो विद्रोहको औचित्य पुष्टि यो महाधिवेशनले गर्यो।
विद्रोहलाई संस्थागत गर्यो, विद्रोह पुष्टि हुने कुरा भिन्नै कुरा भयो, तर हामीले जुन विद्रोह गर्यौँ त्यो विद्रोह संस्थागत भयो अब है। अब संस्थागत भयो र यसलाई पुष्टि गर्नको लागि अझै हामीले वैचारिक काम, राजनीतिक काम, सैद्धान्तिक काम, सङ्गठनात्मक काम, यी कामहरू हामी गर्नुपर्छ। र विद्रोहलाई हामीले खालि सामान्य हिसाबले मात्र होइन, दार्शनिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि यसलाई हामीले पुष्टि गर्न सक्नुपर्छ। अझै पुष्टि गर्ने कामलाई जारी राख्नुपर्छ।
यो महाधिवेशनले दिएको मूल सन्देश के हो?
यो महाधिवेशनले दिएको सन्देश भनेको पहिलो कुरा यो विद्रोहलाई संस्थागत गरियो। दोस्रो कुरा यो महाधिवेशनले समाजवादी कार्यक्रम पारित गर्यो। अब नेपाल समाजवादी क्रान्ति र रूपान्तरणको युगमा औपचारिक रूपले प्रवेश गर्यो है।
अब एउटा कार्यक्रमका साथ एउटा मुभमेन्ट सुरु भयो अब भन्ने कुराको सन्देश यसले दिएको छ र यो सबैभन्दा पावरफुल सन्देश हो यो महाधिवेशनको। र अब हामीले समाजवादलाई लक्ष्य बनाएर हाम्रा सम्पूर्ण कार्यदिशा, नीति, सिद्धान्तहरू निर्धारण गर्छौँ। हाम्रा प्रचार, सङ्गठन र सङ्घर्षका सबै कामहरूलाई अब हामीले त्यही दिशामा चाहिँ निर्देशित गर्छौँ र नेपाली जनतालाई जागृत, सङ्गठित गर्ने, आन्दोलित गर्ने काममा पनि यही समाजवाद प्राप्ति अबको केन्द्रबिन्दु हुनेछ। चाहे संसदभित्र गर्ने काम होस्, चाहे संसद बाहिर गर्ने काम होस्, अब हाम्रो केन्द्रबिन्दु समाजवाद हुन्छ। समग्रमा भन्नुपर्दा अबको ऐतिहासिक कालखण्डको हाम्रो अर्जुन दृष्टि भनेको अब समाजवाद प्राप्ति हुन्छ।
समाजवाद प्राप्ति, समाजवाद प्राप्ति गर्ने अर्जुन दृष्टि भावी योजनासम्मको भयो।
हो।
कार्यक्रम राम्रो छ, जसरी ल्याउनु भएको छ त्यो ऐतिहासिक पनि छ, तर तत्कालका लागि यो समाजवाद कार्यक्रमले, यो समाजवादी कार्यक्रमले दिने के त जनतालाई?
समाजवादी कार्यक्रमले अब तपाईँलाई
भावी कुरा भयो, तर तत्कालका लागि।
तत्कालको लागि त हामीले जनता यही कार्यक्रमका आधारमा, यसको मार्गदर्शनमा हामीले देशव्यापी रूपमा आम जनताका अहिलेका तत्कालिक समस्याहरू, चाहे महँगीको समस्या भन्नुहोस्, चाहे मूल्यवृद्धिको समस्या भन्नुहोस्, चाहे भ्रष्टाचारका समस्या भन्नुहोस्, होइन, चाहे किसानहरूले मल बिउ प्राप्त गर्ने कुरा भन्नुहोस्, चाहे उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्ने, उनीहरूका वस्तुहरूको मूल्य सरकारले निर्धारण गर्नुपर्ने समस्या भन्नुहोस्, चाहे यी भन्सार नीतिमा आइरहेका चाहिँ विकृतिहरूका कुरा भन्नुहोस्, होइन, चाहे राष्ट्रियताका इस्युहरू भन्नुहोस्, यी आजका तत्कालिक इस्युहरू मार्फत जनतालाई गोलबन्द गर्दै, जागृत गर्दै, आन्दोलित गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हामी आन्दोलनमा छौँ, क्रान्तिको प्रोसेसमा छौँ। अहिले हामी कसैलाई पनि यो दिन्छौँ भनेर आश्वासन दिन सक्दैनौँ, तर हामी सङ्घर्ष मार्फत यी कुरा प्राप्त गर्नुपर्छ र यसमा हामी लागौँ, हामी जागरुक भएर अगाडि बढौँ, अनि मात्रै यी कुरा प्राप्त गर्न सकिन्छ। बिना सङ्घर्ष कसैले पनि लड्डु ल्याएर मुखमा राखे जस्तो हुँदैन। त्यसै कारणले हामी सङ्घर्षमा उत्रनु पर्यो, त्यसको लागि सङ्गठन निर्माण गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो, अनि हामी कुराहरू प्राप्त गर्न सक्छौँ। र अहिलेको जुन सत्ता छ, यो सत्ताले नेपाली जनताका समस्याहरू समाधान गर्न सक्दैन। यो एउटा चाहिँ पुँजीवादले ग्रस्त गरेको यो सत्ता हो र पुँजीवादबाट हाम्रा कुनै पनि समस्याहरू समाधान हुँदैनन् र यी समस्या समाधान गर्नुको लागि हामीले समाजवादको लक्ष्यमा पुग्नै पर्छ। यो कुरालाई लिएर जनता बिचमा जानुपर्छ।
अब अहिले जनता बिचमा जानुहुन्छ, तर जुन खालको जत्रो हाम्रो पार्टी छ त्यो पार्टीले यो खालको लक्ष्य हासिल गर्न सक्छ?
एकदम सक्छ। पार्टी कहिलेकाहीँ एकजना मात्रै हुन्छ, कहिले हामी 8-10 जना हुन्छौँ, कहिले हामी 200-400 हुन्छौँ। अहिले हामी 1.5 लाख छौँ। 1.5 लाखको पार्टी सानो पार्टी होइन हो, 1.5 लाखसँग चाहिँ सदस्य भएको पार्टी।
1.5 लाख सङ्गठित सदस्य छन्।
तर ती पार्टी सदस्यहरूलाई हामीले राम्रोसँगले वैचारिक रूपले रूपान्तरित गर्न सक्नु पर्यो, उनीहरूलाई एउटा जुझारू बनाउन सक्नु पर्यो, उनीहरूलाई त्यो ढङ्गका क्रियाशील बनाउन सक्नु पर्यो, काममा लगाउन सक्नु पर्यो र जनतालाई गोलबन्द गर्ने काममा त्यो शक्ति साँच्ची नै जुट्छ भने 1.5 लाखको शक्ति सामान्य शक्ति होइन। र त्यो अहिले हामी 77 जिल्लामा छौँ र अझै फैलिँदैछौँ, हामी प्रत्येक पालिकामा फैलिँदैछौँ, हामी चाहिँ प्रत्येक वार्डमा फैलिँदैछौँ। त्यसो हुनाले त्यसलाई चाहिँ हामीले त्यो क्रान्तिकारी कार्यदिशाको आधारमा एक्सपान्ड गर्न सक्नुपर्छ। अहिले नै हामीले चाहिँ जस्तो अब कतिपय सुधारवादी ढङ्गले सोच्नेहरूले के भन्छन् भने अहिले मान्छेहरूलाई चाहिँ नि मूल्यवृद्धि स्याट्ट घटाइहाल्नु पर्यो, इत्यादि गरिहाल्नु पर्यो, केही न केही दिइहाल्नु पर्यो, त्यसो गर्दा मात्रै हुन्छ भन्ने खालको एउटा चिन्तन हुन्छ नि। त यो चिन्तन राख्न सकिन्छ, यस्तो गर्न सकियो पनि नराम्रो कुरो पनि होइन। तर एउटा क्रान्तिकारी पार्टीले जनतालाई त्यो खालका कुराहरू मात्रै देखाएर चाहिँ नि क्रान्तिकारी पार्टी बनाउन सकिँदैन। अहिले प्रतिक्रियावादीहरूको सत्ता भएको हुनाले होइन, त्यो सत्ताले जनतालाई यी कुराहरू दिइरहेको छैन। त्यसकारण यसका विरुद्ध सङ्घर्ष गरेर मात्रै हामीले प्राप्त गर्न सक्छौँ भनेर यही क्रान्तिकारी चिन्तन, क्रान्तिकारी विचार, क्रान्तिकारी प्रयत्नहरू अगाडि बढाइयो भने मात्रै यी कुरा प्राप्त गर्न सकिन्छ भनेर जनतालाई हामीले गोलबन्द गर्नु पर्यो।
संविधानले पनि समाजवाद उन्मुख जसरी भनेको छ नि, त्यही अनुसार यहाँहरूले समाजवादी कार्यक्रम पहिलो पटक ल्याउनु भयो। तर त्यो समाजवादी कार्यक्रम ल्याइरहँदाखेरि देशको परिस्थिति जुन खालको छ यहाँले सङ्केत गर्नुभयो, प्रतिक्रियावादी सोच भएको, पुँजीवादी शैली, कार्यशैली बेग्लै ढङ्गको, सरकार एकलौटी बन्ने अवस्था नभएको, हङ पार्लियामेन्ट, सत्ताका लागि जे पनि गर्ने भन्ने खालको जुन खालको परिस्थिति छ त्यसले यसलाई सहयोग गर्न सक्छ? तपाईँहरूको त्यो विद्रोहले अथवा आन्दोलनले धक्का दिन सक्छ?
अहिले त हामीले यो दलाल पुँजीपति वर्गको सत्ताका विरुद्ध सङ्घर्ष गर्ने हो। 62-63को परिवर्तन पुँजीवादी क्रान्ति हो, पुँजीवादी जनवादी क्रान्ति। त्यसपछि पुँजीवादी व्यवस्था स्थापना भयो। अहिले पुँजीवाद स्थापना भएको छ। पुँजीवादी उत्पादन सम्बन्ध हाबी छ, त्यसको नेतृत्व दलाल पुँजीपति वर्गले गरिरहेको छ। त्यसकारण दलाल पुँजीपति वर्गले मुलुकलाई साँच्चै नै औद्योगिकरणको दिशातर्फ जान पनि दिँदैन है। त्यो खालि कमिसन खोरी र आदि इत्यादिको आधारमा मात्रै त्यो चल्ने व्यवस्थाको रूपमा रहेको छ। त्यसो हुनाले हामीले आम जनतालाई चाहिँ नि एउटा चाहिँ समाजवादको बाटोमा जानको लागि जुन अहिले हामीले कार्यक्रम अगाडि सारेका छौँ, यो संविधानमा हामीले समाजवादको कुरा त गऱ्यौँ, तर संविधानले भनेको समाजवाद के हो यो बारेमा एउटा व्यापक भ्रम छ। हेर्नुहोस्, अब कोही प्रजातान्त्रिक समाजवादका कुरा गर्छन्, कोही फगत समाजवाद भनेपछि पुग्छ भने जस्तो गरेर पार्टीकै नाम समाजवादी त राखेका छन्, तर कार्यक्रम केही पनि छैन। हेर्नुहोस्, सबै कार्यक्रम चाहिँ पुँजीवादी कार्यक्रम छन्। त्यो खालका शक्तिहरू पनि छन्। कोही अब बहुदलीय समाजवाद भन्नेहरू पनि छन्, कोही अझ जब जनै भनेर अझै हिँडिरहेका पनि छन् होइन। जब जनै मार्गदर्शक सिद्धान्त हो, त्यसको मार्गदर्शनबाट समाजवाद पाउँछु पाइन्छ भनेर मान्छेहरू ठगेर हिँडिरहेका पनि छन् होइन। त यो प्रकारको ठगठाग गर्ने जुन प्रवृत्तिहरू अहिले छ, यी सबै चिजहरूलाई चिर्दै अहिले हाम्रो पार्टीले अगाडि सारेको समाजवाद चाहिँ नेपाली विशेषताको वैज्ञानिक समाजवादको बाटो हो यो है। र यो वैज्ञानिक समाजवाद प्रजातान्त्रिक समाजवादभन्दा पनि भिन्न छ र यो चाहिँ नि बहुदलीय समाजवादभन्दा पनि भिन्न छ, यो जबजभन्दा पनि भिन्न छ, यो पुँजीवादी जनवादभन्दा पनि भिन्न छ, यो गुणात्मक रूपले भिन्न चिज हो भन्ने कुरालाई अब हामी सशक्त रूपले जनताको बिचमा लाँदैछौँ।
यहाँहरूले अगाल्दै आउनुभएको जनताको बहुदलीय जनवाद अब यो दशौं महाधिवेशनपछि सक्यो,
अब जनताको बहुदलीय जनवाद वास्तवमा 62-63को जनक्रान्तिको बेला नै समाप्त भयो र त्यो बेलामा नै हामीले त्यो जनताको बहुदलीय जनवादको कार्यक्रम अन्तर्गतको क्रान्ति हामीले सम्पन्न गरिसक्यौँ देशमा। त्यसकारणले त्यो क्रान्तिपछि हामीले त नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता थियो। पुँजीवादी जनवादी क्रान्ति जुन बिन्दुमा सकिन्छ कुनै पनि देशमा, ठिक त्यही बिन्दुबाट समाजवादी क्रान्ति र रूपान्तरणको युग सुरु हुन्छ। तर हामीले अलिकति बिचमा सङ्क्रमणकाल संविधान बनाउने कालखण्ड पार गरेको हुनाले संविधान बनाइसकेपछिको अवधिलाई चाहिँ हामीले विशेष गरेर ध्यान दिएर हेर्नुपर्ने हो। त्यस बेलादेखि प्रष्ट रूपले हामीले समाजवादी कार्यक्रम लिएर अगाडि बढ्नु पर्थ्यो कुनै पनि कम्युनिस्ट पार्टीले। तर अब त्यो बेलामा चाहिँ त्यस्तो पनि हुन सकेन। जस्तो हामीले नेकपा बनायौँ नि, नेकपा बनाउँदा त विशाल पार्टी थियो, 10 लाख पार्टी सदस्य भएको पार्टी थियो। त्यो पार्टीसँग 2/3 बहुमत पनि थियो, सारा हो सरकार पनि बन्यो, हो देशभरि बहुमत पनि थियो।
दुई तिहाईको सरकार पनि बन्यो तर टिक्न सकेन।
त्यो बेलामा अगाडि सार्ने कार्यक्रम भनेको नै समाजवादी कार्यक्रम हुन्थ्यो। तर त्यति बेला कार्यदल बनाइकन जुन खालको कार्यक्रम ल्याइयो, जनताको जनवाद भन्ने पनि ल्याइयो है। त्यति बेलैदेखि मेरो चाहिँ विरोध हो कि अहिलेको अवस्थामा समाजवादी कार्यक्रम ल्याउनु पर्नेमा यो जनताको जनवाद भनेको हिजोकै पुँजीवादी जनवादको कार्यक्रम नै हो। चाहे जनताको बहुदलीय जनवाद भन्नुहोस्, चाहे नयाँ जनवाद भन्नुहोस्, चाहे जनताको जनवाद भन्नुहोस्, चाहे राष्ट्रिय जनवाद भन्नुहोस्, चाहे लोक जनवाद भन्नुहोस्, जे जे जनवाद भने पनि जनवादी कार्यक्रमहरू भनेको पुँजीवादी जनवादी क्रान्तिका कार्यक्रमहरू हुन्। त्यो क्रान्ति नै सिद्धिसक्यो त। त्यो क्रान्ति सिद्धिएपछि त्यो क्रान्तिका कार्यदिशा पुराना भए, त्यो क्रान्तिका नीति पुराना भए, त्यो क्रान्तिका रणनीतिहरू पुराना भए, त्यो क्रान्तिका कार्यक्रम पुराना भए, क्रान्ति आफै पुरानो भयो। त्यसो हुनाले हामी अहिले नयाँ क्रान्तिमा, समाजवादी क्रान्तिको युगमा छौँ। समाजवादी क्रान्तिको एकमात्र कार्यक्रम भनेको समाजवादी कार्यक्रम हुन्छ। समाजवादी कार्यक्रम भनेको वैज्ञानिक समाजवादको कार्यक्रम हो।
अब यो वैज्ञानिक समाजवादको कार्यक्रम, यो समाजवादी कार्यक्रम लागू गर्नका लागि कम्युनिस्टहरू एक हुनुपर्छ बेला बेला यहाँले भनिरहनुहुन्छ, महाधिवेशनमा पनि भन्नुभयो, त्यो सम्भावना छ?
अब सम्भावना त अनन्त हुन्छ जहिले पनि है। सम्भावनालाई पक्रन सक्नुपर्छ, सम्भावनालाई सिर्जना गर्न सक्नुपर्छ।
त्यसको लागि हामीले सबैभन्दा पहिला जस्तो यो पार्टीले समाजवादी कार्यक्रम पारित गर्यो, एउटा ऐतिहासिक कार्य हो। अब यो पारित गरेर हामी आफैले हाम्रो पार्टी पङ्क्तिलाई पहिला त रूपान्तरित गर्नु पर्यो। वैज्ञानिक समाजवादको कार्यक्रम, यो नेपाली विशेषताको कार्यक्रमको यसका विशेषता यस्ता छन्, यसले अब हामीले हाम्रो देशको राज्य व्यवस्थालाई यसरी परिवर्तन गर्छौँ, कृषि यसरी परिवर्तन गर्छौँ, उद्योग यसरी परिवर्तन गर्छौँ आदि लगायतको समग्र सामाजिक आर्थिक संरचनालाई यसरी परिवर्तन गर्छौँ भन्ने हिसाबले हामी आम जनताको बिचमा जान्छौँ, हाम्रो पार्टी पङ्क्तिलाई उठाउँछौँ र यो पार्टीलाई पहिला गुणात्मक रूपले सिङ्गो कम्युनिस्ट आन्दोलनको सबभन्दा अग्रगामी एटमको रूपमा, अग्रगामी युनिटको रूपमा हामीले यसलाई रूपान्तरण गर्नुपर्छ। एक दोस्रो कुरा, अब अन्य पार्टीहरू जति पनि छन् कम्युनिस्ट आन्दोलनका इकाइहरू, यी इकाइहरूसँग अब हामीले बहस सुरु गर्नुपर्छ। यो वैचारिक आधार भयो नि। अब हाम्रो समाजवाद र समाजवाद प्राप्त गर्ने कार्यदिशा, नीति र सिद्धान्त जो हामीले पास गरेका छौँ, अब यसको आधारमा अरू सबै कम्युनिस्ट समूहहरूसँग जसले आफूलाई कम्युनिस्ट भन्छन् उहाँहरूसँग बहस गर्नुपर्यो। तपाईँको मार्गदर्शक सिद्धान्त के, तपाईँको यो क्रान्ति सम्बन्धी तपाईँको चाहिँ विश्लेषण के, नेपाली क्रान्ति कहाँ आइपुगेको छ, जनवादी क्रान्तिमै छ कि समाजवादी क्रान्तिमा आइपुग्यो, समाजवादी क्रान्तिमा आइपुग्यो भने तपाईँको कार्यक्रम के, अब पनि जब जबको कार्यक्रमले समाजवादी आउँछ। त यो हिसाबले हामीले प्रत्येकसँग बहस सुरु गर्नुपर्छ। यो बहसको दौरानमा कैयौँ समूहहरू रूपान्तरित हुनेछन् अथवा कतिपय समूहहरूसँग हाम्रो मतैक्यता पनि हुन्छ। हो, मतैक्यता भयो भने कतिपय समूह अथवा व्यक्तिसँग हामी एकीकरण गर्दै जान्छौँ अब, र यसबाट पार्टी एक्सपान्ड हुँदै जान्छ। अनि जोसँग अब बहसमा चाहिँ नि हाम्रो अलिक बढी तिक्तता पनि हुनसक्छ कुनै कुनै समूहहरूसँग, हाम्रो गम्भीर रूपले बहस सुरु हुन्छ, घनाघोर बहस हुन्छ।
तपाईँहरूको घनघोर बहस हुन्छ अन्य पार्टीहरूसँग, त पार्टीभित्रै पनि अहिले पनि सबैमा एकमत छैन भनिन्छ। कतिपय सांसदहरू म पार्टीमा छैन, अब यसरी जान सकिँदैन, यो पिन नभयो लेटा भनेर भन्ने गरेका छन्, के हो?
जो मान्छेले यो पार्टीले पास गरेको क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्तलाई बुझ्न चाहँदैन वा बुझ्न सक्दैन या बुझेर पनि बुझ पचाउँछ, ती व्यक्ति वा एलिमेन्ट्सहरू बिस्तारी बिस्तारी, हामी त माया गर्छौँ, रूपान्तरित होस् नै भन्छौँ, तर इतिहासले यदि उनीहरू अगाडि बढ्न सक्दैनन् भने इतिहासले बिस्तारी आफ्ना प्वाखहरू छोड्दै जान्छ, बिदा गर्छ, अर्को कुनै बाटै छैन।
बिदा गर्छ, अब यो देशमा जुन खालको परिस्थिति छ अहिले, अलि अलि अन्यल, अस्थिरता, निराशा जसरी बढ्दो छ नि, परिवर्तनपछि केही पनि नभए होइन भन्ने होइन, भएको पनि छ, तर राजनीतिक दलहरूका नेताहरूको भूमिकाले गर्दा जनतामा निराशा पैदा भएको छ र सत्ताका लागि अथवा भ्रष्टाचार बढेको बढे हुने, सुशासन कायम नहुने र केही अप्ठ्यारो पऱ्यो भने सत्ता समीकरण गठबन्धन बेजोड ढङ्गले विकास हुने। अहिले फेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच जुन खालको सहमति भएको छ यसलाई कसरी लिनुभएको छ?
अब कुनै पनि देशमा हुने संसदीय व्यवस्थाभित्र यदि त्रिशङ्कु संसद भयो भने त्यो चाहिँ अनेकन विविधतापूर्ण समीकरणहरूको कारखाना जस्तो हुन्छ। त्यो समीकरणले, त्यो हङ पार्लियामेन्टले अनेकन प्रकारका समीकरण जन्माइरहन्छ। एउटा जन्मिन्छ, दुई चार दिन काम गर्छ, फेरि टुट्छ, अर्को जन्मिन्छ, फेरि दुई चार दिन काम गर्छ, फेरि टुट्छ। यही श्रृङ्खला अब अहिले पनि दोहोरिँदैछ, होइन? अब हुँदा हुँदै अब संसदीय व्यवस्थामा सामान्यतः के हुन्छ भने दुईटा ठुला पार्टीहरूले अरू साना पार्टीहरूलाई लिएर बहुमत बनाएर सरकार बनाउने काम गर्छन्, एउटाले अर्कोलाई पल्टाउँछन् पनि, होइन? यस्तो फेरिने पनि हुन्छ। तर दुईटा सबैभन्दा ठुला ठुला पार्टीहरू मिलेर सरकार बनाउने कुरा चाहिँ अलिक अनौठो हुन्छ। संसदीय व्यवस्थामा अलि देख्नेलाई पनि लाज लाज लाग्ने खालको कुरा हुन्छ त्यो चाहिँ। अब त्यही लाज लाग्ने कुरा चाहिँ नेपालले भोग्नुपर्ने हो कि भन्ने अहिले चाहिँ मान्छेले त्यो हेरिरहेका अवस्था छ। र त्यो भयो भने मुलुक अगाडि बढ्ला कि कसो होला भन्दाखेरि त मलाई लाग्छ यो अब ठुल्ठुला पार्टीहरूको, दुईटा पार्टीहरूको कतै अधिनायकवाद पो सुरु हुने हो कि देशमा, मान्छेले त्यो आशंका गरिरहेका छन्। देशमा स्थिरता त आउला दुई चार दिन है, त्यो कहिलेसम्म टिक्छ त्यस बेलासम्म स्थिरता हुन्छ। त स्थिरता त जति बेला पनि बहुमत पुगेपछि त्यो बहुमतको सरकार टिकुन्जेल त स्थिरता हुने हो नि।
तर मुलुकमा जहिले जहिले अप्ठ्यारो स्थिति सिर्जना हुन्छ त्यो बेलामा प्रमुख राजनीतिक दलहरू मिल्ने गरेको हुन्छ। यस कारणले पनि यसपटक संविधान संशोधन लगायतका विषयमा हामी मिल्न गएका हुन् भन्ने दाबी छ।
अब अहिले मुलुकको जे खालको परिस्थिति छ, अहिलेको परिस्थिति भनेको यो मुलुकमा आम जनतामाथि भइरहेका शोषण, दमन आदि इत्यादिहरूलाई समाप्त पार्नुपर्ने आवश्यकता छ। जनतामा बढिरहेको यो चाहिँ महँगी मूल्य वृद्धिलाई घटाउनु पर्ने आवश्यकता छ, होइन? जनताले चाहिँ नि आफूले उत्पादन गरेका चिजहरू बेच्न पनि पाइरहेको छैन, त्यसलाई हेर्नुपर्ने आवश्यकता छ। कृषि गतिहीन अवस्थामा छ, कृषिलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। उद्योग धन्दाहरू चलिरहेकै छैन, औद्योगिक सङ्कट देखा परिरहेको छ, त्यो सङ्कटबाट उद्योग धन्दाहरूलाई मुक्त पार्नुपर्ने आवश्यकता छ। मुलुकको राष्ट्रियतामाथि यति धेरै खतराहरू बढिरहेका छन्, त्यसको विरुद्ध मुलुकको एउटा स्वाधीनता र स्वतन्त्रताको झन्डालाई अझ बुलन्द गर्नुपर्ने आवश्यकता छ। तर अब यहाँ यो देशका ठुल्ठुला मुख्य मुख्य पार्टी हौँ भन्नेहरू चाहिँ सत्ताको लुछाचुँडीमा लागिरहेका छन्। स्वाभाविक रूपले देशको आवश्यकता एकातिर छ, उनीहरूको चिन्तन र उनीहरूको चाहिँ आवश्यकता अर्कैतिर भइरहेको छ। यो ठिक विपरीत दिशामा छ। त्यसो हुनाले
भनेपछि अहिले यो देशको हितको लागि र सुशासन, भ्रष्टाचार नियन्त्रणका लागि, सुशासन कायम गर्नका लागि हो कि यहाँले भने जस्तो सत्ता लुछाचुँडी, सत्ता स्वार्थका लागि हो?
अब अहिले सबभन्दा ठुला ठुला पार्टीहरूले नै एक आपसमा सत्तामा हिस्सेदारी गरेर यो व्यवस्थाबाट के के प्राप्त गर्ने हो आफूले, त्यो प्राप्त गर्ने दिशातर्फ ठुला पार्टीहरू अगाडि बढ्न थालेको देखिँदैछ। त्यसो हुनाले अहिलेसम्म सहमति गऱ्यौँ भनेको कैयौँ दिन भयो, तर त्यो सहमति के भयो खोइ, सहमतिको पत्र त कसैले प्राप्त गर्न सकेका छैन है, जनताले देख्ने पनि भएको छैन। अनि त्यसपछि त्यो आफै रहस्यमय भइरहेको छ।
सहमति दुई नेताको खल्तीमा छ हो।
हो। दोस्रो अब त्यो सरकार कसरी बन्छ, यो कानुनी रूपमा चाहिँ वैधानिक रूपमा चाहिँ अनेक बहस सुरु भएका छन् है। धारा 2बाट बन्छ कि धारा 3बाट बन्छ कि, यहाँ हाम्रो देशका वकिलहरू नै विभाजित भएको देख्दैछु मैले। कमसेकम संविधानले त प्रष्ट रूपले धारा 1, धारा 2, धारा 3, धारा 4 भन्दै 4-5वटा धारा अगाडि सारिदिएको छ 76का।
त्यही त यहाँले भने जस्तै संविधानको धारा 76(1) मा सबैभन्दा ठुलो दल बहुमत प्राप्त भयो भने त्यसले बनाउँछ सरकार, त्यसको नेताले। अब अहिले त हाम्रो त्यो छैन, नभएपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा दुईभन्दा धारा 2 76को धारा उपधारा 2 अनुसारको सरकार छ।
धारा 2को सरकार छ।
त्यो धारा 2 अनुसारको सरकारले विश्वासको मत प्राप्त गरेन भने सबैभन्दा ठुलो दलको हैसियतमा जाने भन्ने पनि संविधानमा छ व्यवस्था।
त्यही त, संविधानमा सोझो हामीले लेखेको संविधान हो त्यो, होइन? त्यो धारा 76 लेख्न हामीलाई 3-4 दिन लागेको थियो, त त्यो व्यापक बहस गरिकन लेखेको हो। त्यसो हुनाले धारा 2बाट जाने भने धारा 3 नै हो। हामीले त्यति बेला परिकल्पना गरेको चाहिँ धारा 3मै जाने हो। अब विभिन्न खमचाङ खुमचुङ पारेर संविधानलाई कहिले कुल्चेर, कहिले च्यातेर अथवा तन्काएर के के गरेर मतलब यसलाई चाहिँ होइन यो पनि 2मै जान्छ भनेर गएछ भनेर अब सर्वोच्च अदालतले पनि होइन यही नै हो भनेछ भने मानेरै जानु पर्ला। तर चाहिँ नि सामान्यतः संविधान हेर्दाखेरि त धारा 3मा जानुपर्ने हो, त्यस्तो लाग्छ मलाई पनि।
तर राष्ट्रपतिलाई दुईतिरबाट दबाब छ अहिले। अब अधिकार राष्ट्रपतिले के गर्ने भन्ने कुरामा उहाँको हातमा निर्भर छ भनिन्छ।
हो, मैले अस्ति एउटा टेलिभिजनमा पनि भनेको थिएँ, यति बेला अब राष्ट्रपति स्वयं परीक्षणमा हुनुहुन्छ अहिले। उहाँले अब यी विविध खालका नजिरहरूलाई खेलाएर अब चाहिँ नि यो नजिर, यो नजिर, यो नजिर भएको हुनाले धारा 2कै बन्छ भनेर उहाँले अगाडि ल्याउनुहुन्छ कि होइन? होइन, संविधानमा त सोझै कुरा यस्तो छ, त्यस कारण अब 2बाट 3मा जान्छ भनेर ल्याउनुहुन्छ कि। अब ठोक्किने चाहिँ अब राष्ट्रपतिमा ठोकिएको छ। राष्ट्रपतिको विवेक कसरी आउँछ, यो त न्यायिक विवेक आउनुपर्छ यहाँ। त्यो न्यायिक विवेक ठिक ढङ्गले आएन भने फेरि यो विषय सर्वोच्च अदालतमा मुद्दाको रूपले यसले लिन सक्छ।
त्यो त जुनसुकै धारामा गए पनि 76को उपधारा 2 या 3 मा जुनमा गए पनि अदालत जान्छ यो केस भनिन्छ।
फेरि त्यही त, त्यसै कारणले अब यो यस्तो परिस्थितिमा आइपुगेको छ नेपालको पोलिटिक्स कि नेपालका राजनीतिज्ञहरूले हल गर्न सक्दैनन्। उनीहरू बाटै यस्तो हिँडिरहेका छन् है, बाटै यस्तो हिँडिरहेका छन् कि उनीहरू अकर्मण्य हुन्छन्, उनीहरू दिशाहीन हुन्छन्, उनीहरू निर्णयहीन हुन्छन्।
राजनीतिक समस्याहरू राजनीतिक ढङ्गले हल गर्न सक्दैनन्, अनि त्यसपछि अदालतमा मुद्दा पर्छ र न्यायाधीशहरूले ल यसो गर है भनेर भनिदिनु पर्ने स्थिति आउँछ।
प्रदेशको सरकार त अदालतले चलाएको छ, होइन?
पटक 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 हेर्नु, हो
प्रदेशको सरकार त अदालतले नै चलाएको छ, कुन बन्ने कुन नबन्ने नजिर पनि फरक फरक छन्।
चलाएको हो, स्वाभाविकले हो। यो चाहिँ के हो भने टङ्कजी, यो हाम्रो देशको मै हुँ भन्ने राजनीतिज्ञहरूको भयावह असफलता हो, भयावह। यो उनीहरूभित्र भएको एउटा अकर्मण्यताको, असक्षमताको यो अत्यन्त नग्न अभिव्यक्ति
भनेपछि प्रमुख राजनीतिक दलका खास गरी प्रमुख नेताहरू असफल भए।
हो। यत्रो संसद छ, मुलुकका राजनीतिक समस्याहरू हल गर्नको लागि त्यहाँ अहिले पनि 12वटा पार्टी छन्। अब अहिले फुटाएर 13वटा भयो कि के हो भने होइन भने 12वटा पार्टी निर्वाचित भएर आएका हुन्। अब अझै कति फुटाउने हुन् त्यो थाहा छैन मलाई, कतिवटा बनाउँछन्। तर चाहिँ नि राजनीतिक समस्या हल गर्ने संसद हो। संसदभित्रका राजनीतिक पार्टीहरू बसेर अब हामीले यसरी जाउँ भनेर एउटा अन्डरस्ट्यान्डिङ मिलाएर अगाडि बढ्न सक्नुपर्छ। प्रतिस्पर्धा पनि हुन्छ, तर विधिसम्मत ढङ्गले अगाडि बढ्ने हो भने त्यहाँ त्यस्तो विधि चाहिँ नि समस्यै समाधान गर्न नसकेर अदालतमा पुर्याउनु पर्ने चाहिँ जरुरत हुँदैन।
संसद पनि निकासको थलो बन्न सकेन हो, यसको कारण के होला?
सकेन। किन सकेन भने त्यही अघिकै प्रश्नको जवाब हो कि राजनीतिक नेताहरू सक्षम छैनन्। त्यहाँ जसले नेतृत्व गरिरहेको छ त ती नेताहरूबाट मुलुकले समाधान पाइरहेको छैन।
मुलुकले विकल्प खोजेको हो।
बिल्कुल। अब यो देशमा एउटा समाजवादी क्रान्ति हुनैपर्छ। समाजवादी क्रान्तिको लागि यो परिस्थिति पाक्दै गइरहेको छ भन्ने कुरा यसले बताइरहेको छ। किनभने यो पुँजीवादी सिस्टम हो, यो राजनीतिक व्यवस्था। यो राजनीतिक व्यवस्थामा कहिल्यै स्थिरता आउँदैन। हेर्नुहोस्, यदि कुनै पार्टीले बहुमत ल्यायो भने पनि त्यसले अधिनायकवाद लागू गर्न थाल्छ। बहुमतको नाउँमा तानाशाही हामीले देखि पनि सकेका छौँ योभन्दा अगाडिका कतिपय घटनाक्रमहरूमा। त्यसो हुनाले पुँजीवादी व्यवस्थामा बहुमत आए पनि नाम स्थिरता हुन्छ, तानाशाही हुन्छ। हामी भर्खरै भारतमा भएको घटनाक्रमलाई पनि हेर्न सक्छौँ है। त्यसो हुनाले यहाँ पनि त्यस्तै हो। त्यसैले पुँजीवादी व्यवस्थाबाट समस्या समाधान हुँदैन। पुँजीवादी व्यवस्थाले न राजनीतिक समस्या हल गर्छ, न आर्थिक समस्या हल गर्छ, न सामाजिक समस्या हल गर्छ, न सांस्कृतिक समस्या हल गर्छ, न विदेश नीतिमा नै सन्तुलन हुन्छ। त्यो कुनै न कुनै प्रकारको पावरतिर ढल्किहाल्छ। त्यो पावर
हामीले गणतन्त्र, सङ्घीयता, लोकतन्त्र जसरी विकास गऱ्यौँ, सङ्घर्ष गरेर ल्यायौँ, त्यो पनि जनताका लागि फलिफाप देखिएन यो कार्यशैलीले।
होइन। यसमा हामीले संविधानमा दुईटा पक्षहरू हेर्नुपर्छ। एउटा जस्तो हामीले संविधान बनाउने क्रममा धेरै मौलिक हकहरू हामीले प्राप्त गरेका छौँ, सबै होइन, धेरै। ती मौलिक हकहरू सकारात्मक हुन्, हामीले तिनीहरूलाई अझै अगाडि बढाएर लानुपर्छ। एक। दोस्रो कुरा, हामीले 33% महिलाहरूलाई प्रतिनिधित्व गराउने व्यवस्था यो साउथ एसियामै हामीले पहिलोपटक सुरु गऱ्यौँ, अरू कैयौँ देशहरूभन्दा पहिलोपटक सुरु गऱ्यौँ। यो पनि एउटा समाजवादी इलिमेन्ट नै हो, सकारात्मक कुरा हो। त्यस्तै स्थानीय तहमा 40% भनेका छौँ। समावेशी लोकतन्त्रको प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। सबै हाम्रो देशमा भएका विविध खालका जाति, जनजाति अथवा समुदायहरू, अल्पसङ्ख्यकहरू होइन आदिलाई समेत प्रतिनिधित्व गराउने खालको व्यवस्था हामीले अपनाएका छौँ। त्यो पनि राम्रो कुरा हो। र अर्को समानुपातिकता, यो समानुपातिक प्रणाली जुन छ त्यो प्रणालीले ससाना पार्टीहरूलाई पनि, एउटा एउटा पकेटमा काम गर्ने पार्टीलाई पनि माथि प्रतिनिधित्व गर्नको लागि उसलाई चाहिँ आधार दिन्छ। त्यसो हुनाले यो साना पार्टीहरूको पनि हितमा हुने गरिकन सबैको आवाज संसदमा चाहिँ अभिव्यक्त हुन सक्ने गरिकन यो खालको व्यवस्था होस् भन्ने हिसाबले हामीले यो संविधान बनाऊ। यी कतिपय कुराहरू यसका समाजवादी इलिमेन्टहरू हो।
त्यो त सकारात्मक पक्ष थिए संविधानमा, तर त्यो अनुसारको काम हुन नसकेपछि अहिले अब यसलाई चेन्ज गर्नुपर्छ, अब हामी ठुला दल मिलेर संविधान संशोधनको बाटोमा जाउँ भनेर जसरी सहमति गरेका छन् नि अहिले, अब असार 28 गते पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएन र यी दुईटा पार्टी सहितको सरकार बन्यो भने संविधान संशोधनको बाटोमा मुलुक जान्छ?
तर अब अघि भनिएका जुन चाहिँ सकारात्मक कुराहरू छन्, मलाई लाग्छ दुईटा हात्तीहरू मिलेर पट्टा खेल्न थाले भने हात्ती मिल्दा पनि गाह्रो, हात्ती नमिल्दा पनि गाह्रो। त्यस कारणले आखिरमा पीडामा पर्ने को हुन्छ भन्दा आम जनता हुन्छन्, यहाँको डेमोक्रेसी हुन्छ।
संविधान हुन्छ। विविध ढङ्गले यो दुईटा पार्टी मिल्ने एकदमै राम्रो सकारात्मक उद्देश्य भए त भन्न सकिँदैन, राम्रो काम पनि हुनसक्छ कहिलेकाहीँ, होइन? हामी त्यो पनि एउटा कल्पना चाहिँ गरिराखौँ। तर अहिलेको नेपालको ठोस परिप्रेक्ष्यबाट हेर्दाखेरि यो दुईटा पार्टीको सम्झौता, त्यसमाथि पनि संविधानको संशोधन गर्ने जुन कुराहरू अगाडि सार्दैछन् उनीहरूले, त्यो चाहिँ अग्रगामी हो भनेर मलाई पटक्कै विश्वास छैन। यो पश्चगामी हुनसक्छ, किनभने अहिले त उनीहरूले यसै गर्छौँ भनेर त ल्याइसकेका छैनन्, होइन? ल्याइ नसकेको हुनाले यस्तै हो भनेर ठक्कै ठोकेर आलोचना गर्न अहिले त्यति परिपक्व छैन अवस्था। तर पनि सामान्य बाहिर जो चर्चामा मिडियाले जुन कुरा ल्याइरहेको छ, यो कुरालाई हेर्दाखेरि चाहिँ उनीहरूले गर्न खोजेको संशोधन चाहिँ पश्चगामी हुनसक्छ।
पश्चगामी हुनसक्छ। भनेपछि देशलाई स्थिरता दिने, विकास गर्ने जुन खालको भनिएको छ नि, त्यो नभएर केवल अब सहमति सत्ता स्वार्थको लागि हो भन्ने पनि जसरी कुरा आइरहेछ त्यही हो त।
टङ्कजी, यदि दुईटा पार्टी मिलेर संविधानका मर्म र भावनाहरूका विपरीत यदि कुनै पनि प्रकारले पश्चगामी ढङ्गले चाहिँ संशोधन गर्न थालियो र जनताले प्राप्त गरिसकेका हक र अधिकारहरूलाई कुण्ठित गर्न थालियो भने जनआन्दोलनको एउटा सङ्ग्राम उठ्नेवाला छ। के को स्थिरता? सबभन्दा ठुलो अस्थिरता चाहिँ त्यसपछि सुरु हुन्छ र कुनै पनि दिन त्यो आफूलाई 2/3 बहुमतको सरकार भने पनि त्यो 2/3 बहुमतको सरकार टिक्नेवाला छैन।
जनआन्दोलन सुरु हुन्छ। भनेपछि यो यिनीहरूको जुन केपी ओली र शेरबहादुर देउवा बीचको सहमतिमा सरकार बने पनि त्यो सरकार धेरै समय जाँदैन,
जाँदैन, किनभने जसले अग्रगामी काम, यहाँ राजतन्त्र त उखेलियो, जोसँग 2/3 बहुमत भन्ने चिजै थिएन, सम्पूर्ण चिज थियो, होइन र? 100% थियो भन्नुहोस् न। भनेपछि अब ती चिजहरू त्यस्ता खम्बा ठान्ने, एकदम सर्वशक्तिमान ठान्ने शक्तिहरू त उखेलेर जनताले फ्याँकिदिए भने अब एउटा दुईटा पार्टीहरूले मिलेर अनि जनताले हिजो 62-63को क्रान्तिले सिर्जना गरेका जुन सकारात्मक मूल्य छन् नि, त्यो मूल्यमाथि कसैले पनि प्रहार गर्न सुरु गर्छ भने नेपाली जनता कसैले सहन गर्दैनन्। हेर्नुहोस्, जस्तो अब भन्नुहोस् अहिले ल समानुपातिकता समाप्त पारियो, सम्पूर्ण साना पार्टीहरू ती अहिले सत्तामा भएका पार्टीहरू बाहिर आउनेछन्, त्यो त उनीहरूमाथि प्रहार हुनेछ, त्यो उनीहरूलाई त्यो 2/3 बहुमत दिनु त्यहाँ कोही बसिरहन्छ भन्ने मलाई लाग्दैन।
जे सहमतिमा भनिएको छ त्यो गरियो भने।
उनीहरूका हो गरियो भने त्यस्तै अब सिङ्गो जनजातिहरू उठ्नेछन् र सिङ्गो मधेस उठ्नेछ, सारा अल्पसङ्ख्यकहरू उठ्नेछन्, होइन, साना पार्टीहरू जम्मै उठ्नेछन्। भनेपछि अब हामी त उठ्छौँ उठ्छौँ, त्यो गलत कुराहरू गरियो भने। त्यसो हुनाले एउटा नयाँ सङ्ग्रामको निम्तो गरिँदैछ कि र दुईटा पार्टीहरूले त्यो निम्तो दिँदैछन् कि, यो आशंका गर्नुपर्ने।
अब यो मुलुकमा स्थिरता पनि नहुने, विकास पनि नहुने, खालि यस्तो सहमति हुन थाल्यो भने पनि त्यो अस्थिरतातर्फ नै जाने सङ्केत हुने, सरकार बने पनि धेरै समय लामो समय नटिक्ने, यसले मुलुकलाई साँच्चै स्थिरता दिन, विकासका लागि अब गर्ने के त?
पहिलो निर्वाचन मार्फत 2/3 बहुमत जो प्राप्त भएको थियो त्यति बेला यो देशमा भूमि सुधारको नीति लिएर अगाडि बढेको भए, कृषि क्रान्तिको नीति लिएर अगाडि बढेको भए, राष्ट्रिय औद्योगिकरणको नीति लिएर अगाडि बढेको भए, गरिबी उन्मूलनको नीति लिएर अगाडि बढेको भए, शिक्षा र स्वास्थ्यमा आमूल रूपान्तरण गर्छौँ भन्ने ढङ्गले अगाडि बढेको भए, जनताका यो मूल्य वृद्धि आदि इत्यादिलाई नियन्त्रण गर्ने गरिकन नयाँ आर्थिक नीति, वित्तीय नीति, मौद्रिक नीति आदिलाई संयोजन गरेर लिएर आएको भए मुलुकमा आम जनताले त्यो सरकारलाई बोक्थे। हेर्नुहोस्, बोक्थे र सबभन्दा लोकप्रिय सरकार हुन्थ्यो। जसरी मनमोहन अधिकारीले दुई तिनवटा असल कामहरू गर्दा आज पनि मनमोहन मनमोहन भनेर मान्छेले सम्झन्छ, त्यो सरकारलाई त्यत्तिकै लोकप्रिय भएर मान्छेले पुज्ने थियो। हेर्नुहोस्, तर जब नेताहरूमा बुद्धि हुँदैन, विवेक हुँदैन, अनि त्यो एउटा चाहिँ अकर्मण्यता हुन्छ, असक्षमता हुन्छ, दम्भ हुन्छ, घमण्ड हुन्छ, नितान्त निजी व्यक्तिगत स्वार्थ परखता हुन्छ, त्यस्तो हुन थालेपछि अनि मुलुकमा विग्रह पैदा हुन्छ।
त्यही त तपाईँ पनि पार्टीको नेतृत्वमा बसेर काम गर्नुभयो, प्रधानमन्त्री भएर काम गर्नुभयो, राजनेताको रूपमा हुनुहुन्छ, यसमा भूमिका तपाईँको पनि केही होला नि?
ठुला मेरो भूमिका छ नि, मैले त्यही बेलाको सरकार भएको बेलामा त्यो बेलाको प्रधानमन्त्रीलाई पटक पटक गएर कमरेड मनमोहन कमरेडले यति गर्दाखेरि यत्रो ठुलो लोकप्रियता हासिल गर्नुभएको छ, तपाईँ त यो देशको चक्रवर्ती बन्न सक्नुहुन्छ, तर तपाईँले यी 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 काम गर्नुहोस्। मैले पटक पटक भने, मेरो भूमिका त्यही होइन र।
तर संसद विघटनतर्फ तपाईँले त्यसरी सुझाव दिनुभयो, संसद विघटनतर्फ जानुभयो,
मैले आफ्नो भूमिका हो, मैले आफ्नो भूमिका खेलेँ, सम्झाएँ यो काम गर्नुहोस् है कमरेड भनेर है। तर अब उहाँले के गरिदिनु भयो भन्दाखेरि आफ्नो पार्टीलाई प्राप्त भएको 2/3 बहुमत, त्यहाँभन्दा ठुलो शक्ति नेपालको इतिहासमै सिर्जना भएको छैन कुनै पनि पार्टी र कुनै पनि नेताको लागि। आजसम्मको सिङ्गो यो 4000 वर्षको इतिहासमा कुनै पनि शासकलाई त्यति शक्ति प्राप्त भएको छैन डेमोक्रेटिक ढङ्गले। तर त्यो शक्तिलाई चकनाचुर पार्ने, त्यसलाई खरानी बनाउने काम कमरेड खड्ग प्रसाद ओलीले गर्ने कि
रोक्न सक्नु भएन यहाँहरूले पनि,
सकिएन। रोक्ने हामी त तल थियौँ, अब त्यो मेकानिजमको कारणले नै हामीले रोक्न सक्दैन थियो, त्यसले सम्भव।
सम्भव भएन। अब असार 28 गते पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने तयारी गर्दै हुनुहुन्छ। यदि त्यहाँबाट यो सरकार विस्थापित भयो भने, अहिले सरकार भन्नुहुन्छ यहाँहरू पनि प्रतिपक्षमा हो यहाँहरू,
बिल्कुलै यदि अब 28 गते कमरेड पुष्पकमल दाहालको सरकार गिर्दा हामी पनि गिर्छौँ होइन, हामी त्यही सरकारमा छौँ। अब अहिले त्यो सरकार अडियोस् भन्नेमै छौँ हामी पनि, तर अडिने सम्भावना बहुत कम छ। केही चमत्कार भयो भने बेग्लै कुरा हो, नेपाल अलिअलि चमत्कार हुने देश पनि हो, तर अझै अब यही बेलामा चमत्कार हुन्छ कि हुँदैन भन्न सक्दिनँ म। त्यस्तो भयो भने स्वाभाविक रूपले अब सरकार गिर्दाखेरि हामी अपोजिसनमा हुन्छौँ, अपोजिसन पार्टीको हैसियतमा हुन्छौँ र तर खालि सामान्य प्रतिपक्ष मात्र होइन, हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एउटा क्रान्तिकारी प्रतिपक्षी पार्टीको रूपमा यसले काम गर्नेछ र काम गर्नुपर्नेछ।
अब प्रतिपक्षको भूमिकामा अब अन्तिममा थप्नुपर्ने, हामी समयको अन्तिममा छौँ।
अब अहिले भर्खरै हामीले यो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका छौँ। अब 10औं महाधिवेशनका म्यान्डेट अनुरूप हामीले सम्पूर्ण नयाँ संरचनाहरू निर्माण गर्ने काम पनि हामी अन्तिम बिन्दुमा हामीले पुर्याएका छौँ। अब सिङ्गो पार्टीले यो महाधिवेशनले गरेका जुन निर्णयहरू छन्, कार्यदिशा, नीति, सिद्धान्त र मुख्य गरी कार्यक्रमिक दस्तावेज, यसको बारेमा सिङ्गो पार्टीले व्यापक अध्ययन गर्नुपर्छ। अब हामीले पार्टी व्यापी रूपमा एउटा चाहिँ महाधिवेशनका सन्देशहरूलाई लिएर जाने एउटा प्लान प्रोग्राम पनि हामी बनाउनेछौँ। र त्यो प्लान प्रोग्रामका आधारमा पार्टी व्यापी रूपमा हामी एउटा वैचारिक रूपान्तरणको अभियान चलाउनेछौँ र त्यो रूपान्तरणको अभियानको साथसाथमा हामी देशको परिस्थितिमा आउने जुन प्रकारका चाहिँ उतार चढावहरू हुनेछन्, त्यो उतार चढावहरूको विश्लेषण गरेर जनतालाई हामीले आवश्यकता अनुरूप सङ्घर्षको मैदानमा पनि अगाडि बढाउनेछौँ। पार्टी अब तीव्र गतिले एक्सपान्ड गर्ने काममा हामी लाग्नुपर्नेछ। यो पार्टीलाई एउटा दह्रो, बलियो, खिरिलो, धारिलो पार्टी बनाएर हामीले अगाडि बढाउनु पर्नेछ र यसो गर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्गठन गर्नुपर्नेछ। र अहिले हामी 81मा छौँ, यो 80को दशकमा हामी भर्खर प्रवेश गरेका छौँ। 80को दशक नेपालको कम्युनिस्ट आन्दोलनको एकताको दशक, प्रगतिको दशक, पुनर्गठनको दशक र एकीकरणको दशक पुनः हामीले बनाउनु पर्नेछ। हाम्रा काँधमा त्यो दायित्व छ। त्यो दायित्व निर्वाह गर्नको लागि म सम्पूर्ण हाम्रो पार्टीका सबै नेता, कार्यकर्ता, सदस्य, समर्थक, शुभेच्छुकहरूलाई एकताबद्ध भएर, एउटा फलामको डल्लो जस्तो एकताबद्ध भएर अगाडि बढ्नुको लागि म आह्वान गर्न चाहन्छु।
हुन्छ, यहाँले अति व्यस्तताका बीच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद टङ्कजी, तपाईँले मलाई जुन अवसर दिनुभयो यो जनता टेलिभिजनलाई र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।